झापाली दुईटा अमलाले हामी गर्भवती बनाउँछौँ भनेर उहाँहरू यति मक्ख पर्नु भएको छ नि। तपाईँहरूको इज्जतमा दाग लागेको भन्ने तपाईँहरूलाई थाहा छैन के ती मान्छेहरू मूर्ख हुन् कि तिनीहरू राम्रो?
के भन्न खोज्या हो क्या ती मान्छेहरूले? त्यतिसम्मको
त्यो झापाको बदनाम भएको उहाँहरूलाई पत्तो छैन। हामी त झापाली दुईटा अमलाले हामी गर्भवती बनाइदिन्छौँ, हामी छोरा जन्माउँछौँ रे।
भन्न खोजेको अमला अर्कै हो कि डबल मिनिङ लगाएको?
अनि डबल मिनिङ यस्ता यस्ता अफा कुरा गरेर आफूले आफूलाई झापाको नै बदनाम गर्नु। हाम्रो त झापा अहिले अन्तर्राष्ट्रिय स्तरमा झापामय अमलामय झापा भयो भनेर त्यस्तो त्यस्ता ट्रोल बनाउनु भएको छ। यो गलत हो। तपाईँले कतिचोटि गर्नुभयो, बुढो आएर तपाईँसँग सुतेकै हो त। यस्ता यस्ता कुरा अपाच्य कुराहरू बनाएर सामाजिक सञ्जालको दुरुपयोग गर्ने तपाईँहरू लाइकको भ्युजको लागि यस्ता अनैतिक काम नगरिदिनुहोस्। एउटा बाजेको चरित्रमाथि यत्रो प्रविधि आइरहेछ त, डिएनए टेस्ट गर्नुहोस् न, थाहा छैन तपाईँहरूलाई बच्चा कसरी बस्छ भनेर यस्ता कुरालाई ट्रोल बनाउने तपाईँहरू। उहाँले भन्नुभएको छ परिवार नियोजन गरिसकेका थिए, उहाँले बलात्कार त गर्नुभएको रहेछ भन्ने चाहिँ भयो है। किनभने उहाँले नत्र परिवार नियोजनको कुरा कहाँबाट आयो? 32 सालमा परिवार नियोजन थियो थिएन त्यो पनि थाहा छैन, किनभने हामी नजन्मेको बेलाको कुरा आयो। त्यो बेला परिवार नियोजन थियो कि थिएन पनि कुरा भएन। अनैतिक सम्बन्ध उहाँले अमला खान दिएर लगाएको अरे भनेर ट्रोल बनाइयो, यो गलत हो। कसैको नि जिन्दगीमाथि नि यसरी ट्रोल बनाउन पाइँदैन। अमला खाएर दिएपछि के गर्नुभयो, अनि बाजेसँग के गर्नुभयो, कतिचोटि गर्नुभयो, यस्ता यस्ता अपाच्य कुरा गर्दा त्यो त्यस्ता आफ्नो लाइक र भ्युजको लागि अर्काको जिन्दगीसँग त्यसरी खेल्न पाइन्छ, यो गलत हो।
त्यस्तो पनि बोल्छन् है।
काजुको त्यस्तै काण्ड आयो, काजु चरम सीमामा पुग्यो, अब हुँदा हुँदै अमला काण्ड आयो, अमला पनि अब त्यति नै चरम सीमामा पुग्ने। यो एक एउटा काण्ड काण्ड निकालेर कमाउ धन्दा गर्नलाई यो काण्ड निकालेको। अनि अर्को कुरा मलाई त्यो बाजेको फोटो र त्यो बच्चोको फोटो लिएर ठ्याक्कै मिल्छ समाज सञ्जालमा।
सामाजिक सञ्जालमा हालिदिने हुन्छ,
हेर्नुहोस् त, त्यो भर्खर बच्चा जन्मेको बच्चालाई सामाजिक सञ्जालमा लिएर ट्रोल बनाएको छ। त्यो बच्चा के संसार देखेकै छैन त्यो बच्चाले, त्यस्तो बच्चाले युज गरेर आफ्नो कमाउ धन्दा गरेका छन्।
संसार देख्न पाएकै छैन।
र बच्चाको मुख तपाईँहरूलाई, म पनि एउटा आमा हो, म नि दुईवटा बच्चाकी आमा हो, बच्चा जन्मिने बित्तिकै नि त्यो मुख नि जसलाई सम्झ्यो त्यसकै हुन्छ। बन्द गर्नुहोस् अमला काण्डलाई, बन्द गरिदिनुहोस्, एउटा लेडिजको इज्जतमाथि नखेल्नुहोस्।
दर्शकवृन्द नमस्कार अनि स्वागत छ। यतिखेर हामीसँग विशेष संवादको लागि धर्मकर्म सहकारीकी सञ्चालिका बिनु कोइराला म्याम हुनुहुन्छ। अहिले देशमा अमला काण्डले यतिखेर जनजीवन नै प्रभावित पारेको छ भन्दा पनि फरक नपर्ला। किन भन्दाखेरि त्यति साह्रो संवेदनशील मान्छे कुनै पनि व्यक्तिका व्यक्तित्वहरूलाई का गोपनीयताहरू छताछुल्ल भए भन्ने खालका कुराहरू पनि उठिरहेका छन् भनेदेखि त्यो कुराले धेरैले ट्रोल पनि बनाएका छन्। यसै समसामयिक विषयमा रहेर कुराकानीमा जोडिन्छौँ। दिदी नमस्ते, स्वागत छ यहाँ।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर ठिक छ।
अमला भन्नुभएको थियो तपाईँले, अमला
हजुर, अमला धमला काजु यस्तै यस्तैले यो देशमा हल्ली चल्ली र सामाजिक सञ्जालमा ट्रोल बनाउने एउटा तरिका मात्रै त्यस्तो एकदम नै दुर्गन्धित भयो।
अत्यन्तै दुर्गन्धित बनाए।
यो एउटा गैर जिम्मेवारी कुरा पनि हो।
अब अत्यन्तै वृद्ध बा अनि एकजना नारी पीडित भनेकी ती नारीका कतिपय गोपनीयताका कुराहरू छताछुल्ल भए, उनको एउटा व्यक्तिगत लाइफ जिउने अवस्थामा नि पुगेनन् भन्ने खालको सामाजिक सञ्जाल चलाउनेको एक खेमाले त्यसरी प्रतिवाद गरेका छन्।
हजुर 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 हजुर, मैले पनि यो कुरालाई चाहिँ यसरी सामाजिक सञ्जालमा ल्याउनु पर्ने कुरा पनि होइन।
यहाँले कसरी लिनु भएको छ? अह
एउटा मानसिक रोगी भन्ने र दर्जा दिएको छ एउटा बहिनीलाई, 21 वर्षकी युवती छन्, उनको जिन्दगी कति छ अझ लामो काट्नु बाँकी नै छ, अहिले आएर जिन्दगीमा छताछुल्ल बनाइदिए। र अर्को 81 वर्ष या 83 वर्षको बाजे भन्नुभएको छ, उहाँसँग अनैतिक सम्बन्ध उहाँले अमला खान दिएर लगाएको अरे भनेर ट्रोल बनाइयो, यो गलत हो।
अह
कसैको नि जिन्दगीमाथि नि यसरी ट्रोल बनाउन पाइँदैन। त्यसैले हो र सामाजिक सञ्जालको लागि अध्यादेश आउनु लागेको अहिले। त्यसैले गर्दा यस्तो क्रियाकलापहरू रोक्नलाई नै भनेर नि सामाजिक सञ्जालको दुरुपयोग नहोस् भनेर यो विधेयक ल्याउन खोजिएको हो। तर यहाँ नेताहरूले कस्तो भने आफूले चाहिँ गाली तथानाम जसले गरे नि हुने, तर उहाँहरूलाई गाली गऱ्यो भने यो अध्यादेश ल्याउन ला भन्ने पनि कता यता तन्त्र सामाजिक सञ्जालमै छ। र त्योभन्दा पनि अमला काण्डले मैले त आज एउटा सामाजिक सञ्जाल हेर्दा झापा, हामी त झापाली, उहाँले कति गर्व गर्नुभएको के झापासँग, झापाली दुईटा अमलाले हामी गर्भवती बनाउँछौँ भनेर उहाँहरू यति मक्ख पर्नु भएको छ नि। तपाईँहरूको इज्जतमा दाग लागेको भन्ने तपाईँहरूलाई थाहा छैन के ती मान्छेहरू मूर्ख हुन् कि तिनीहरू राम्रो?
के भन्न खोज्या हो क्या ती मान्छेहरूले? त्यतिसम्मको
त्यो झापाको बदनाम भएको उहाँहरूलाई पत्तो छैन। हामी त झापाले दुईटा अमलाले हामी गर्भवती बनाइदिन्छौँ, हामी छोरा जन्माउँछौँ रे।
भन्न खोजेको अमला अर्कै हो कि डबल मिनिङ लगाएको?
अनि डबल मिनिङ यस्ता यस्ता अफवाह कुरा गरेर आफूले आफूलाई झापाको नै बदनाम गर्नु। हाम्रो त झापा अहिले अन्तर्राष्ट्रिय स्तरमा झापामय अमलामय झापा भयो भनेर त्यस्ता त्यस्ता ट्रोल बनाउनु भएको छ, यो गलत हो। एउटा लेडिज मान्छेको इज्जतमा, त्यही पनि 21 वर्षकी भर्खरकी युवा पछि भएन।
गलत ट्रेनको पछि चल्नु भएन क्या समाज, होइन भन्नु?
र अर्को कुरा म चाहिँ के भन्छु भने नि, सामाजिक सञ्जालको दुरुपयोग नि हाम्रा युट्युबका साथीहरू सबभन्दा बढी है, तपाईँहरूलाई पनि चित्त दुख्ला, चित्त नदुखाउनुहोस्।
हजुर,
एउटा लेडिज मान्छेलाई तपाईँसँग सुत्नु भएको थियो कि थिएन, तपाईँसँग के के गर्नुभयो, यस्ता कुरा त्यो लेडिजलाई सोध्ने, त्यो कहाँ गर्नुभयो र कतिचोटि गर्नुभयो, के गर्नुभयो, यो तपाईँहरू आफ्नो लाइक र भ्युजको लागि माइक तेर्स्याएर गरेर तपाईँले कतिचोटि गर्नुभयो, बुढो आएर तपाईँसँग सुतेकै हो त।
कहाँ गर्नुभयो? यो सम्बन्धित निकाय त होइन त त्यहाँ, होइन?
यस्ता यस्ता कुरा अपाच्य कुराहरू बनाएर सामाजिक सञ्जालको दुरुपयोग गर्ने, तपाईँहरू लाइकको भ्युजको लागि यस्ता अनैतिक काम नगरिदिनुहोस्। एउटा बाजेको चरित्रमाथि यत्रो प्रविधि आइरहेछ त, डिएनए टेस्ट गर्नुहोस् न। माइक तेर्स्या छ, कतिचोटि सुत्या भनेको छ, कतिचोटि उठ्या भनेको छ, अमलै खाएर बच्चा बस्या हो कि भनेको छ, थाहा छैन तपाईँहरूलाई बच्चा कसरी बस्छ भनेर यस्ता कुरालाई ट्रोल बनाउने तपाईँहरू। उहाँको त फेरि मैले त अचम्म लाग्यो, उहाँको आमा हो कि बुवाले सँगै सुतेको देख्या भनेर एउटाले ट्रोल बनाएर हालेको छ, अर्कोले आमाले आएर अमला दिनुहुन्थ्यो टुक्रुक्क बसिरहनुहुन्थ्यो भनेको छ। के हो यो कुरा? सत्य तथ्य ल्याइदिनुहोस्, किनभने एउटा केटी मान्छेको इज्जतमाथि पनि यसरी खेल्नु भएन। र एउटा वृद्ध बुवालाई उहाँलाई हतकडी लाएर लाने 81 वर्षको उमेरमा उहाँले भन्नुभएको छ परिवार नियोजन गरिसकेका थिए, उहाँले बलात्कार त गर्नुभएको रहेछ भन्ने चाहिँ भयो है। किनभने उहाँले नत्र परिवार नियोजनको कुरा कहाँबाट आयो? 32 सालमा परिवार नियोजन थियो थिएन त्यो पनि थाहा छैन, किनभने हामी नजन्मेको बेलाको कुरा आयो, त्यो बेला परिवार नियोजन थियो कि थिएन पनि कुरा भएन। त्यसैले गर्दा यस्ता यस्ता कुराहरू गरेर सामाजिक सञ्जाललाई दुरुपयोग नगरिदिनुहोस्।
अब यतिसम्म कुरा छन् ती नचाहिने कुरा हुन् क्या।
किनभने
अब मलाई कति लिएर आउनु भएको थियो, कति खुवाउनु भयो, त्यो त लाजै मर्दो क्या।
त्यो मात्रै होइन, मैले आज भर्खरै एउटा सामाजिक सञ्जाल एकजना पत्रकार भाइ हुनुहुन्छ, उहाँले त्यो बहिनीसँग सोधिरहनु भएको थियो, तपाईँले अमला खानुभयो अनि अमला खाएर दिएपछि के गर्नुभयो, अनि बाजेसँग के गर्नुभयो, कतिचोटि गर्नुभयो, यस्ता यस्ता अपाच्य कुरा गर्दा त्यो त्यस्ता आफ्नो लाइक र भ्युजको लागि अर्काको जिन्दगीसँग त्यसरी खेल्न पाइन्छ, यो गलत हो।
त्यस्तो पनि बोल्छन् है।
त्यसैले गर्दा तपाईँहरू यस्ता प्रविधि छोडिदिनुहोस्।
यस्ता गतिविधिप्रति प्रशासनका आँखा पुग्छन् कि पुग्दैनन्?
एकदम प्रशासनले त पुग्नै पर्छ र यस्तो यस्तो च्यानललाई बन्द गराइदेऊ, म चाहिँ यो भन्छु। किनभने अर्काको निजी जिन्दगीमाथि गएर माइक ठड्याएर तपाईँहरू लाइक र कमेन्ट भ्युजको लागि यस्तो नगर्नुहोस्। तपाईँहरू डलरको खेती गर्ने एउटा युवती त्यही पनि मानसिक रोगीको अगाडि गएर माइक तेर्स्या छ तपाईँले के, फेरि मानसिक रोगी भनेको छिन् उनी, फेरि 6 वर्षको छोरी पनि आछ अहिले सामाजिक सञ्जालमा, उनको बिहा गरिसकेका रहेछ उनी,
होइन, उनको त जन्म कुण्डली सबै निकालिसके क्या, कहाँ भयो, के भयो, कसकी श्रीमती हुन्, कसकी छोरी हुन्।
त्यही त उनीको बिहा पनि गरिसकेका रहेछ, आखिरमा उनको श्रीमान पनि त रहेछन् नि, जिउन पर्छ नि।
अब भोलि बिहान उनले व्यक्तिगत लाइफ पनि त जिउनु पर्छ होला नि त। सामाजिक प्राणी हौ, समाजमा बस्न लायकको बनाउने कि नबनाउने?
हो, अनि एकदम नै यही कुरा मैले बोल्न त चाहेको के भने अर्काको जिन्दगीमाथि कसैले टिका टिप्पणी गर्नु, त्यही कुरा तपाईँको श्रीमती, तपाईँको बहिनी, तपाईँको आमालाई सोध्यो भने के हुन्छ? आफ्नोमा भैँसी हेर्नुहोस्, अर्काकोमा जुम्रा केलाउन नजानुहोस्। सबभन्दा पहिला म चाहिँ तपाईँहरू कमाउ धन्दा गर्ने मान्छेहरू, तपाईँहरू आफ्नो उसको लागि स्वार्थको लागि अर्काको स्वार्थ नबेचिदिनुहोस्। किनभने इज्जत सबभन्दा प्यारो हो। इज्जत भयो भने मात्रै सबैले राम्रो तरिकाले हेर्छन्, इज्जतै भएन भने अब हेर्नुहोस् त, न त्यो बाजेको सम्पत्ति देखेर यो कुरा उठ्यो, न त्यो बाजेले गरेकै हुन्, जसले जे गरे नि डिएनए टेस्ट त नि प्रविधि यत्रो छ त्यो गरिदेऊ न। यो सामाजिक सञ्जालमा ट्रोल बनाएर ए अमला काण्ड भनेर यो हल्लाउनै पर्दैन, पक्कै पनि होइन।
सामाजिक सञ्जालले न्याय दिनु त पक्कै पनि होइन होला। निकाय छ, संविधान छ, कानुन छ, विद्यमान कानुनले गर्ने होला नि त जे गरे पनि।
कानुन छ, अनि कानुन भन्दा म त अर्को कुरा पनि देखेँ, प्रतिनिधि त्यहाँका जनप्रतिनिधि गएर उहाँहरूले न्याय दिने पनि होइन नि सर, यो त कानुन प्रशासनले दिने हो नि त न्याय।
त्यहाँका जनप्रतिनिधि होलान्, स्थानीय सरकार छ।
प्रतिनिधि बोलाएर उहाँहरूले तपाईँले के अमला दिनुभएको थियो, खानु भएको थियो कि थाहा थिएन, के गर्नु भएको थियो, त्यो जनप्रतिनिधिले त्यहाँ गर्ने पनि होइन। कानुन गएर त्यहाँ मैले त इन्टरभ्यू सामाजिक सञ्जालमैबाटै देखेँ।
ए, जनप्रतिनिधि पनि जानुभएको थियो। ओहो,
भनेपछि तपाईँहरूले कानुनको पाटो लिनुहोस्, म त त्यही भन्छु।
अभिभावक, जनताका अभिभावक पनि त्यस्तो गर्न कुराकानी गर्न जान्छन् है।
अनि कानुनको पाटो लिनुहोस्, तपाईँहरू बुद्धिजीवी हुनुहुन्छ, त्यत्रो बुद्धिजीवी मान्छेले आएर अमलाले गर्भवती हुन्छ भन्ने कुरा तपाईँहरू ट्रोल बनाइदिने, यो चाहिँ गलत हो मेरो विचारमा चाहिँ। र एउटा केटी मान्छेको जिन्दगी नै भर्खर 21 वर्षको उनी एक ल 83 वर्षको बुढा त आज हो कि भोलि हो भन्ने, जब भर्खर 21 वर्ष कि उनले त बाँच्नै छ, जिन्दगी जिउन बाँकी नै छ, अहिले हेर्नुहोस् त जिन्दगी नै खत्तम बनाइदिनु भयो उहाँहरूले।
यस्तो ट्रेन्ड बस्यो भने भोलि नेपाली समाज कहाँ पुग्ला? जे कुरा देखाएको छ त्यही सिक्ने न हो समाजले त, होइन भन्नु त?
एकदम नै। अब नेपाली समाज न नेपाली समाज हेर्नुहोस्, काजुको त्यस्तै काण्ड आयो, काजु चरम सीमामा पुग्यो, अब हुँदा हुँदै अमला काण्ड आयो, अमला पनि अब त्यति नै चरम सीमामा पुग्ने।
गलत कुराको ट्रेन्ड बस्यो क्या।
यो एक एउटा काण्ड काण्ड निकालेर कमाउ धन्दा गर्नलाई यो काण्ड निकालेको। अनि अर्को कुरा मलाई त्यो बाजेको फोटो र त्यो बच्चोको फोटो लिएर ठ्याक्कै मिल्छ समाज सञ्जालमा, हेर्नुहोस् त ठ्याक्कै मिल्छ।
सामाजिक सञ्जालमा हालिदिने हुन्छ त्यो बिचरा बच्चो
त्यो भर्खर बच्चा जन्मिएको बच्चालाई सामाजिक सञ्जालमा लिएर ट्रोल बनाएको छ, त्यो बच्चा के संसार देखेकै छैन त्यो बच्चाले, त्यस्तो बच्चाले युज गरेर आफ्नो कमाउ धन्दा गरेका छन्।
संसार देख्न पाएकै छैन।
र बच्चाको मुख तपाईँहरूलाई, म पनि एउटा आमा हो, म नि दुईवटा बच्चाकी आमा हो, बच्चा जन्मिने बित्तिकै नि त्यो मुख नि जसलाई सम्झ्यो त्यसकै हुन्छ। बाउलाई सम्झ्यो भने त्यो बाउ जस्तै हुन्छ, ठुलो बाउलाई सम्झ्यो भने ठुलो बाउ जस्तो देखिन्छ, हजुरबाउलाई के हजुरबाउले बलात्कार गरे ठुलो बाउले बलात्कार गरे हुन्छ त? त्यो बच्चाको मुख जसलाई सम्झ्यो त्यो जस्तै देखिन्छ। त्यसैले गर्दा तपाईँहरूले यो बाजेकै हो, बाजेको जस्तो मुख छ, तपाईँहरू अड्कलबाजी गर्ने तपाईँहरूले गराएको हो। यस्ता अफवाह फैलाएर तपाईँहरू यस्ताको लागि भ्युज र लाइकको लागि यति यतिसम्म पनि बोल्नुभयो। तपाईँहरू अर्काको जिन्दगीमा एनालाइसिस गर्नुहुन्छ तर आफ्नो जिन्दगी कसरी बाँच्नु भएको छ हेर्नु भएको छ। त्यसैले गर्दा यस्ता कार्यहरू छोडिदिनुहोस्, बन्द गर्नुहोस्, अमला काण्डलाई बन्द गरिदिनुहोस्, एउटा लेडिजको इज्जतमाथि नखेल्नुहोस्। उनी त्यही पनि मानसिक रोगी, मैले बारम्बार दोहोऱ्याइरहेको छु, मानसिक रोगीमाथि खेल्नेलाई कानुनी कारबाही हुन्छ, यो कुरा पनि तपाईँहरूले बुझ्नुपर्छ।
अब त ती बाले ठिक छ गरेका हुन् भने सजाय केही भोगेदार होला न, अथवा उनले केही अब निकायले केही गरिदिन्छ होला।
हजुर,
तर ती बाले नगरेका हुन् भने त त्यति अनागमा होइन,
यदि नगरेको हो भने त जसले यो कुरा उठाएको छ त्यो मान्छेलाई कानुनको कटघरामा ल्याउनै पर्छ। बाजेले गरे पनि बाजेले त्यो बच्चाको लालन पालन र त्यो जुन सुत्केरी महिला सबभन्दा पहिला मेरो चाहना के भने, मेरो इच्छा के भने त्यो सबभन्दा पहिला त्यो सुत्केरीको स्याहार हुनु पर्यो, त्यो बच्चाको लालन पालन हुनु पर्यो।
त्यो निकायले के भन्छ त्यो गर्ने होला नि होइन?
कति दिन कि भर्खर 14-13 दिन कि सुत्केरी छिन्, उनलाई सामाजिक सञ्जालमा लिएर आएको छ, माइक ठडा छ, के गरेको थियो कसो गरे, उनको खाने बस्ने व्यवस्थाको केही मतलब छैन, त्यो बच्चाको लालन पालनको कुनै मतलब छैन, खालि आफ्नो लाइक र भ्युजमा माइक तेर्सिया छ, के गर्यो बुढाले, कतिचोटि गर्यो, यस्ता कुरा चाहिँ नगरिदिनुहोस् प्लिज।
सुन्नै पनि नसकिने जस्ता कुरा, लाजै मर्दैन त।
हामीलाई त लाज मर्नु, हेर्नु न, लाज मर्नु भन्दा नि इज्जतको कुरा आयो के यहाँ त, जसले जे बोल्दैन भयो। सामाजिक सञ्जालमा यस्ता काण्डहरू नआएका होइनन्, पहिला सामाजिक सञ्जाल थिएन, नभएको काण्ड होइन, यस्तो यस्तो काण्ड हुन्छ तर लुकाउन हुँदैन, यो भए घटना हो, तर सामाजिक सञ्जाललाई ट्रोल बनाइदिनु भएन, मेरो चाहना यही हो।
युगौँ युगदेखि घटना घटेका घटना हो नि त। अब यसो हेर्दाखेरि अब ती मानसिक रोगी भन्ने कुरा पनि आएको छ, कतै उनले त्यो अब रोगी बिचरा होइन, अब हुन्छ नि त त्यस्तो कमजोरी कसरी एउटा शङ्काको घेरा होला क्या, होइन भन्नु त, त्यस्तो पनि
हजुर, मौकाको फाइदा उठाउँछन् एकदम नै। हजुर, तर उनी विवाहित रहेछिन् नि त, 6 वर्षकी छोरी रहेछिन्, उनको श्रीमान त अलरेडी रहेछ, श्रीमानले मेरो छोरा होइन भनेपछि उनले के गर्ने त भन्दा बाजेलाई भनिन्। तर यो तथ्य फलानले भनिरहेको कुरामा नजाउँ, डिएनए टेस्ट गरौँ, डिएनए टेस्ट गरेपछि सत्य तथ्य आइहाल्छ, कसैलाई दोष लाउन नि पर्दैन, को बाउ र को आमा तीबाट छुट्टिहाल्छ।
यो जानुपर्ने निकायतिर जानु पर्थ्यो, सामाजिक सञ्जालमा आइदियो, गलत बाटो आइदियो भन्न खोजे हो दिदी।
एकदम मैले चाहिँ देखेकै त्यही हो, उहाँले कानुनको सहायता लिनु पर्थ्यो घर परिवारले, तर यहाँ आएर सामाजिक सञ्जालले त पक्कै न्याय दिँदैन होला, उहाँहरूलाई ट्रोल बनाइदिन्छ, उहाँहरूको बेजत, उहाँहरूको इनोसेन्टको फाइदा सामाजिक सञ्जालले उठाइदियो।
यो जति पनि छन् नि गतिविधिहरू, यस्ता यस्ता कुराकानीहरू धेरै नै सामाजिक सञ्जालमा अतिरञ्जित गरिन्छ। चाहे त्यो श्रीमान श्रीमतीका झगडा कुरा किन नहुन्, चाहे त्यो अर्काको श्रीमती अर्काले भगाइदिएका कुरा नहुन् किन नहुन्, ती कुराहरू धेरै नै सामाजिक सञ्जालमा आउँछन्। किन होला खासमा त्यहाँ अब मिडियामा आउने मान्छेको गल्ती होला अथवा हेरिदिने मान्छेको गल्ती होला अथवा त्यो लिने मान्छेको गलत हो, कुन चाहिँ गलत लाग्छ?
मैले चाहिँ अब यो कुरालाई, यो विषयलाई लिएर सामाजिक सञ्जालमा त उहाँहरू पक्कै पनि आउनु भएन, मैले देखेको है उहाँहरूको त्यो जुन गतिविधि, उहाँको एनालाइसिस गर्दा चाहिँ त्यो मान्छे आएर सामाजिक सञ्जालमा पक्कै पनि होइन र उहाँ थाहा पाएर जब बच्चा जन्मियो, घर परिवारबाट बाहिर छिमेकमा गयो, छिमेकबाट यस्तो भयो, बच्चा कसरी जन्मियो भन्ने यस्ता यस्ता कुरा लिएर गएर सामाजिक सञ्जालसम्म आएको होला। र अहिले सामाजिक सञ्जालको दुरुपयोग गर्नलाई हरेकले चाहिँ आफ्नो लाइक र भ्युजको लागि चाहिँ बहिनीलाई युज गरे, त्यो चाहिँ मलाई चाहिँ गलत लाग्यो।
एउटा कुरो क्या, अब यो कुरा अब जब चर्किँदैछ देश सामाजिक सञ्जाल नै अमलामय बनाएको छ भन्दा पनि फरक नपर्ला।
हजुर, एकदम न अहिले त हजुर
अब यसो हुँदै गर्दाखेरि त प्रशासनिक निकाय पनि पक्कै पनि त्यतातिर ध्यान आकर्षण गरेको होला।
होला। हजुर
अब त्यो यदि हेर्ने हो भने त गोपनीयता छुलाछुल्ल भएको छ, उनको व्यक्तिगत लाइफमाथि नै धावा बोलिएको छ होइन भन्नु त।
हजुर हजुर हजुर
यसो हुँदै गर्दाखेरि कानुनले पक्कै पनि अङ्कुश त लगाउँछ ती व्यक्तिहरूमाथि।
हजुर।
यसो हुँदै गर्दाखेरि गलत को होला त? आउने मान्छे गलत होला कि ल्याउने मान्छे चाहिँ गलत होला त?
सबभन्दा त अब गलत र सही भन्दा पनि पहिला त्यो बच्चा कसको सबभन्दा त्यो पत्ता लगाउनु पर्यो, किनभने सामाजिक सञ्जालमा त छत्ताछुल्लो भइसकेको छ। अब उसको बाउ त पत्ता लगाउनु पर्यो र त्यो बच्चाको लालन पालनदेखि लिएर त्यो सुत्केरीको पनि हेरविचार हुनु पर्यो सबभन्दा पहिला चाहिँ, किनभने सुत्केरीको त ज्यानै बिग्रिसक्यो नि। एउटाले गएर माइक ठडा छ के भएको छ भनेको छ, अर्कोले गरेको छ, उसलाई त मानसिक रोगी छ नि, त्यसमाथि पनि झन् टर्चर आयो। आखिरमा बच्चा छ, बच्चालाई पनि लालन पालन गर्नु पर्यो। बच्चाको फोटो सामाजिक सञ्जालभरि भाइरल गराइदिएको छ, भोलि त्यो बच्चाले आफ्नो ठुलो भएर कसरी आफ्नो जिन्दगी जीव अर्पण गर्छ त, त्यो पनि एउटा हेर्नुहोस् त, त्यो बच्चाले के हुन्छ त पछि उसले यो कुरा थाहा पाएपछि। त्यसैले गर्दा बच्चाको जिन्दगीमाथि कोही पनि नखेलिदिनुहोस्
यो त दुर्भाग्यको कुरा हो नि।
एकदम नै। बच्चा अब सानै छ, उसको उसले जिन्दगी नै देखेको छैन, अहिले आएर ऊ बच्चा ट्रोल भएर छ, तेरो बाउ यस्तो रे, तेरो बाउ यस्तो रे भनेर त्यो बच्चाको भोलि मानसिक स्थिति उसको बच्चाको पनि बिग्रिन सक्छ। त्यसैले गर्दा यो अमला काण्डलाई रोकिदिनुहोस्, बन्द गरिदिनुहोस् र पुलिस प्रशासनका सरहरू जो म्याडमहरू जो हुनुहुन्छ गएर यो कुरालाई चाहिँ छिनोफानो गरिदिनुहोस्। तपाईँहरू नै अगाडि बढ्नु पर्यो, किनभने पुलिस प्रशासन कानुनभन्दा माथि कोही छैन। यस्ता गर्नेलाई करप झ्याप पार्नु पर्यो क्या, अति भयो यो सामाजिक सञ्जाल अमला काण्ड रोकिदिनुहोस्।
डिप्रेसनको बिरामी पनि भन्ने कुरा पनि आएको छ।
हजुर,
ती महिलाले भोलि बिहान यो यसरी मेरो त बेइज्जत भयो भन्ने खालको, अथवा कसै अब समाजमा बस्ने सामाजिक प्राणी हो हामी, एकात दोकात गर्दै गर्दाखेरि त्यो यदि बेइज्जत भएको छ, यस्तो भएको छ, उस्तो भएको छ भन्नेहरूले भनिदिएको भन्दै त्यहाँ यताउति कुराकानी गर्नेहरूले गरिदिएर भोलि बिहान ती महिलाले गलत निर्णय लियो भने जिम्मेवार को होला त?
त्यही गलत निर्णय भन्दा पनि ए त्यत्रो 83 वर्षको बुढाले त युज गर्यो, हामी पनि युज गर्छौँ अरे भनेर अरूले युज नगर्दैला भन्नु छ र बारम्बार यो घटना नदोहोरेला भन्ने छ र आज एउटाले गर्यो भोलि अर्कोले गर्न सक्दैन। यसरी गर्दा एउटा महिलाको इज्जतमाथि धेरैले नखेलौँ, अब यो कार्य बन्द गरौँ। यो कुरा त पुलिस प्रशासन कानुनले हेर्ने कुरा हो, यो कानुनलाई जिम्मा दिउँ।
हस्, धेरै समय संवादको लागि धन्यवाद।
हस्, जय होस्।